जीवनबाट हरेस खाएको छ, हालेलुया, जो त्रासमा छ, डराइरहेको छ, उनीहरूको लागि चाहिँ यो चाहिँ बडो बडो आनन्दको, आमेन।
हालेलुया। सुसमाचार, आनन्दको सुसमाचार, सुसमाचार।
तिमीहरूको लागि चाहिँ बडो आनन्द के अरे? यो चाहिँ सुसमाचार हो, सुसन्देश हो। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
पहिलो कुरा त कसले अरे? स्वर्गदूतले, आमेन। कसलाई भने? गोठालाहरूलाई। लुका 2:8 पढ्नुहोस् त। लुका 2:8, छिटो, एउटै मात्रै वचन हेर्छौँ, म सक्छु ल, मजाले सुन्नुहोस् मलाई एकछिन,
लुका 2:8।
छिटो, छिटो।
त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे।
चौरमा बसेर राति आफ्नो रखवाली गर्थे।
प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए।
प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। को डराए अरे? को डराए?
गोठालाहरू।
गोठालाहरू डराए। अनि अगाडि तब
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको, आमेन।
आमेन, बडो आनन्दको, नडराऊ,
के भन्दैछ? डराउनेहरूलाई के भन्दैछ? बडो आनन्द के गर्दैछ? तल सुसमाचार सुनाउँछु।
सुसमाचार सुनाउँछु।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
क्रिसमस चाहिँ, केरल चाहिँ म यसरी भन्न माग्छु, यो क्रिसमस, यो केरल चाहिँ यो बडो आनन्द के अरे? सुसन्देश हो।
सन्देश, सुसमाचार, यस,
आमेन। के हो बडो आनन्द के अरे?
सुसन्देश।
सुसन्देश हो, सुसमाचार हो। हालेलुया।
हालेलुया।
कसको लागि? मानव जातिको लागि।
मानव जातिको लागि।
आमेन।
आमेन।
कसको लागि?
मानव जाति, यस,
डराउनेहरूको लागि। कसको लागि? जसले मुक्ति पाएको छैन। कसको लागि? जसले उद्धार पाएको छैन।
उद्धार।
आमेन।
आमेन।
ती व्यक्तिहरूको लागि चाहिँ कस्तो सुसमाचार अरे? बडो आनन्दको।
बडो आनन्दको।
आमेन।
आमेन।
तल पर त, तल पर, तल।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ।
आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन।
आमेन।
डराउनेहरूको लागि के जन्मेको छ?
मुक्तिदाता,
एकजना मुक्तिदाताको जन्म भएको छ।
यस,
पापमा रहनेहरूको लागि के जन्मेको छ? को जन्मिनु हुँदैछ?
मुक्तिदाता।
मुक्तिदाता जन्मिनु हुँदैछ। आमेन।
आमेन।
जीवन रहित मानिसहरूको लागि के जन्मिँदैछ?
मुक्तिदाता।
मुक्तिदाता जन्मिँदैछ। हालेलुया।
हालेलुया।
क्रिसमसको उद्देश्य चाहिँ प्रिय यो हुनुपर्छ। क्रिसमसको उद्देश्य, हाम्रो केरल गाएको उद्देश्य चाहिँ यसमा एउटा पर्पोज हुनुपर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि म यसरी भन्न माग्छु, यदि हामी क्रिस्चियन क्रिस्चियन मात्रै भेला भएर चाहिँ क्रिसमस मनाउने, कि केरल गाउने, क्रिसमसमा सुँगुरको मासु खाने, यो प्रकारको कल्चर हामी बिचमा मात्रै भयो भने चाहिँ क्रिसमसको बाइबलले जुन पर्पोज, ख्रिस्ट यीशुको जन्मको उद्देश्य, आमेन, ख्रिस्ट यीशुको जन्मको उद्देश्य भन्नुहोस् त,
जन्मको प्रपोज, ख्रीष्ट येशूको जन्मको उद्देश्य।
त्यो जन्मको उद्देश्य चाहिँ अधुरो हुन्छ। आमेन।
आमेन।
यो जन्मको उद्देश्य चाहिँ कहाँ पुरा हुन्छ? जब मण्डलीले, भन्नुहोस् त, जसरी स्वर्गदूतले के सुनाए गोठालाहरूलाई?
जब मण्डलीले सुसन्देश, सुसन्देश।
सुसन्देश सुनाए। आमेन।
आमेन।
जब एउटा चर्चले, हालेलुया, जब मण्डलीले, आमेन, जीवन रहित मानिसहरूको बिचमा गएर जब जीवनको सुसमाचार सुनाउँछ, त्यतिखेर यो ख्रिस्ट यीशुको जन्मको उद्देश्य के हुन्छ?
हालेलुया। यस,
पुरा हुँदै गरेको हुन्छ।
पुरा हुन्छ। यस।
आमेन।
आमेन।
जीवन नपाएका मानिस, मुक्ति नपाएका मानिस, उद्धार नपाएको मानिसहरूको बिचमा जब क्रिसमसको सन्देश लिएर हामी जान्छौँ नि, त्यतिखेर चाहिँ के हुन्छ अरे? क्रिसमसको उद्देश्य पुरा हुँदै गरेको हुन्छ। हालेलुया।
हालेलुया।
तर दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रेकर्ड हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ यो सबैको लागि, हालेलुया, यो सबैको लागि हो।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ आज पास्टर बोले क्रिसमसको दिनमा पनि छोडेनौ हामीलाई नभन्नु होला। क्रिसमसको उद्देश्य चाहिँ हामी मण्डली मण्डली मिलेर हामी प्रेम भोज खानु मात्र यो के होइन अरे? क्रिसमसको उद्देश्य होइन, केरलको उद्देश्य होइन।
उद्देश्य होइन,
हामी मण्डली मण्डली मिलेर मात्र केरल गाउनु मात्र के होइन, क्रिसमसको केरलको उद्देश्य हुनु हुँदैन प्रिय।
उद्देश्य।
क्रिसमस र केरलको उद्देश्य चाहिँ बाटो बिराएकोहरूलाई, आमेन, बाटो देखाउनु चाहिँ क्रिसमसको उद्देश्य हो, केरलको उद्देश्य हो।
Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
अनि क्रिसमसको चाहिँ एउटा पर्पोज हुनुपर्छ। आमेन।
Amen.
यसलाई कुनै धर्म हामीले मनाउनु हुँदैन।
Hallelujah.
हाम्रो निम्ति क्रिसमस धर्म हुनु हुँदैन। हाम्रो निम्ति क्रिसमस विश्वासीको निम्ति एउटा कल्चर हुनु हुँदैन। क्रिस्चियनहरूको निम्ति चाहिँ क्रिसमस चाहिँ विधि विधान हुनु हुँदैन। यो प्रोग्राम गर्ने, नाच्ने, खाने, यो गीत गाउने मात्र के हुनु हुँदैन, हामी विश्वासीहरूको क्रिसमसको उद्देश्य हुनु हुँदैन, ख्रिस्ट यीशुको जन्मको उद्देश्य हुनु हुँदैन। किन बाइबलमा हेर्छौँ भने चाहिँ ख्रिस्ट यीशुको जन्मको एउटा उद्देश्य छ।
Yes.
आमेन।
Amen.
ख्रिस्ट यीशुको जन्मको के छ? एउटा उद्देश्य छ।
उद्देश्य छ।
हालेलुया। अनि त्यो उद्देश्य हामीले बुझ्नुपर्छ, मण्डली हामीले बुझ्नुपर्छ।
हालेलुया।
आमेन।
आमेन। या।
बाइबलमा हामी दुई प्रकार क्रिसमस पाउँछौँ। एउटा क्रिसमस हेरोदले पनि मनाए। प्रिय, आज हामीले सोच्नुपर्छ, आज हामीले जाँच्नुपर्छ हामी कस्तो प्रकारको क्रिसमस मनाउँदैछौँ। हेरोदले पनि के मनाए? मनाउनु चाहे, क्रिसमस मनाउन चाहे।
क्रिसमस मनाए। क्रिसमस।
हेरोदले पनि ख्रिस्ट यीशुको जन्म दिवसको उत्साह मनाउन चाहे। तर भन्नुहोस् त, गोठाला, ज्योतिषी अनि स्वर्गदूतहरूले मनाएको जन्मदिवसको उत्सव र हेरोदले मनाएको जन्मदिवसको उत्साहमा चाहिँ प्रिय भिन्नता छ।
तर हेरोद। Yes.
आज तपाईँले पनि कसैलाई मेरी क्रिसमस भन्दै हुनुहुन्छ भने तपाईँले यो भन्दै हुनुहुन्छ यो चाहिँ क्रिसमसको सिजन हो। तपाईँले भन्दै हुनुहुन्छ अब ख्रिस्ट यीशुको जन्मदिवसको दिन आउँदैछ। यदि हजुरले मनमा त्यो ठानेर यदि बडो आनन्द, बडो जोसको साथमा तपाईँ उमङ्गको साथमा तपाईँ नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, राम्रो कुरा, यो नराम्रो कुरा होइन। आमेन।
आमेन।
तर भन्नुहोस् त, तर तपाईँको जीवनको एउटा उद्देश्य पनि हुनुपर्छ।
तर
हालेलुया।
हालेलुया।
हामी विश्वासीको लागि एउटा उद्देश्य हुनुपर्छ। आमेन, आमेन।
आमेन। आमेन।
अनि परमेश्वर चाहनुहुन्छ, पवित्र आत्मा चाहनुहुन्छ, त्रिएक परमेश्वर चाहनुहुन्छ क्रिसमसलाई चाहिँ हामीले एउटा उद्देश्य बनाएको, बाटो बिराएको मानिसहरूलाई बाटो देखाउनु। आमेन।
आमेन।
देखाउने एउटा के अरे कारण, एउटा माध्यम क्रिसमसलाई हामीले बनाएको परमेश्वर चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
मान्छेले जेसुकै भनोस्, केरल गाउनु भन्ने कुरा लेखिएको छैन। मानिसले जति नै आजको दिनमा क्रिसमस मनाउने व्यक्तिहरूलाई विरोध किन नगरोस्, कुरा किन नगरोस्, तर तपाईँको जीवनमा चाहिँ क्रिसमसको तपाईँले सही उद्देश्य, सही पर्पोज तपाईँले राख्नु भएको छ भने चाहिँ परमेश्वरले पनि तपाईँलाई क्रिसमस मनाउनदेखि चाहिँ इन्कार गर्नुहुन्न।
Yes, amen.
आमेन।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँ जब ड्युटीमा जानुहुन्छ, आमेन, तपाईँ जब बाहिर जानुहुन्छ, हालेलुया, तपाईँ जब स्कुलमा जानुहुन्छ, तपाईँ जब कलेज जानुहुन्छ, आमेन, तपाईँले पनि, हामी सबैले येशू ख्रिस्टको जन्म दिवसको सुसन्देश जब हामीले भन्नुहोस् त, जब मण्डलीले भन्नुहोस् त, जसरी स्वर्गदूतले के सुनाए गोठालाहरूलाई?
Amen. Hallelujah. Amen. हामीले जब मण्डलीले सुसन्देश, सुसन्देश।
सुसन्देश सुनाए। आमेन।
आमेन।
जब एउटा चर्चले, हालेलुया, जब मण्डलीले, आमेन, जीवन रहित मानिसहरूको बिचमा गएर जब जीवनको सुसमाचार सुनाउँछ, त्यतिखेर यो ख्रिस्ट यीशुको जन्मको उद्देश्य के हुन्छ?
हालेलुया। यस।
पुरा हुँदै गरेको हुन्छ।
पुरा हुन्छ। यस।
आमेन।
आमेन।
जीवन नपाएका मानिस, मुक्ति नपाएका मानिस, उद्धार नपाएको मानिसहरूको बिचमा जब क्रिसमसको सन्देश लिएर हामी जान्छौँ नि, त्यतिखेर चाहिँ के हुन्छ अरे? क्रिसमसको उद्देश्य पुरा हुँदै गरेको हुन्छ। हालेलुया, आमेन, हालेलुया।
Yes, amen. Hallelujah.
अनि मैले यहाँदेखि भन्नु खोजेको चाहिँ यो क्रिसमस भन्ने कुरा चाहिँ, यो केरल भन्ने कुरा चाहिँ यो 25 डिसेम्बर मात्रै एउटा मण्डलीको लागि हुनु हुँदैन, तर यो क्रिसमस भन्ने कुरा चाहिँ यो मण्डलीको लागि चाहिँ एभ्री डे हुनुपर्छ।
Amen.
आमेन। मेरो लागि चाहिँ क्रिसमस चाहिँ एभ्री डे हो। आमेन।
Amen.
क्रिसमसको उद्देश्यलाई भन्नुहोस् त,
क्रिसमसको उद्देश्य।
यो उद्देश्यमा हिँड्नका लागि चाहिँ मैले कुनै दिन पर्खिनु पर्दैन। आमेन।
आमेन।
कुनै समय पर्खिनु पर्दैन। हालेलुया।
हालेलुया।
म एभ्री डे क्रिसमसको उद्देश्यलाई पुरा गर्न सक्छु।